पनि दुईजनाले लिफ्ट माग्नुभयो टाढीसम्म। अनि उहाँहरू भर्खर भर्खर इलु इलु सुरु भएको जोडी रहेछ, बोयफ्रेन्ड र गर्लफ्रेन्ड। अनि आएर चट्ट लाएर अगाडि हामीले ल जाउँ त खाली छ सिट लगिदिउँ भनेर चढाएका थियौँ, तर झगडा गर्दै चढाएर छन्, किनकि यो जो घनिष्ठ हुन्छ उसको बिचमा झगडा पर्छ। अनि ती दुईटा केटा र केटी पनि आएर माइक्रोमा बसे, हाम्रोभन्दा अगाडिको सिटमा हामीले राख्यौँ। चुप लाएर बसिरहेको थिए, एकअर्कामा बोलिरहेको थिएनन्, माइक्रो गुड्यो। केटाले चाहिँ बाहिर झ्यालबाट हेरिरहेको थियो, केटी रिसाएर बसिरहेको थिए। माइक्रो गुड्दै गयो गुड्दै गयो, एकैचोटि केटी कराई, होइन ए विक्रम तिमीलाई त केही मतलब छैन, अघि खालि तिमी झ्यालबाट बाहिर हेर्न पाए पुग्यो, यहाँ मेरो कस्तो टाउको दुखिरहेको छ, तिमीलाई मतलबै छैन। केटा के कम, हतनपत कानेर दुख्यो बाबा। फेरि यो कोड भाषा हुँदो रहेछ बोयफ्रेन्ड र गर्लफ्रेन्डमा, बाबा रे बाबा। हामी त पशुपतिमा आउने जोगीलाई बाबा भन्थ्यौँ, यहाँ त बोयफ्रेन्डले गर्लफ्रेन्डलाई, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई बाबा रे। अनि माइक्रो गुडिरहेको थियो, केटी कराई, होइन ए विक्रम तिमीलाई त मतलबै छैन, मेरो यहाँ टाउको फुट्न लागिसक्यो। केटो बाठो रहेछ, हामी हेरिरहेछौँ, हतनपत गएर कहाँनिर दुख्यो बाबा, दुखेको ठाउँमा माया गरिदिएको थियो, टाउको दुखेको त चेट। फेरि माइक्रो गुड्दै थियो गुड्दै थियो, अलि पर पुगेपछि फेरि केटी कराई, होइन ए विक्रम तिमीलाई त मतलबै छैन, अघि तिमीले मलाई वास्तवमा वास्तै गर्दैनौ क्या, यहाँ मेरो कस्तो गाला दुखिरहेछ। केटा फेरि के कम, हतनपत गएर कहाँनिर।
गर्दै आजको सम्पूर्ण कलाकारहरूलाई स्वागत गर्दै मेरो दुई शब्द यो स्वागत गर्दै स्वागतम सुस्वागतम स्वागतम सुस्वागतम।
दुईटी बुढी ल्याएको छौ के रे, एउटा पनि नभए भए त म पनि हेर्थेँ नि त, के कुरा गर्छौ। ल ओके, thank you please.
अहिले सबै कुरा यहाँ भन्नुहुन्न क्या, बिस्तारै भन्नुपर्छ।
ओके छ त।
रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जोबन करके नजर घायल बनाउनी, लड्के जोबन करके नजर घायल बनाउनी। नमस्ते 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 नारायणघाट सबैजनालाई मेरो तर्फबाट एकदमै धेरै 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 धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो यस कार्यक्रमलाई सफल बनाउन यहाँहरू उपस्थित हुनुभएको छ। हामीसँग यहाँ पोस्टरमा देखिनुभएका सम्पूर्ण कलाकारहरू उपलब्ध छौँ। कतिले त थाहा पाइ पनि सक्नुभयो, फोटो पनि खिचिसक्नुभयो। वास्तवमा हाम्रो यो यात्रा भनेको चैत 9 गते प्रदर्शनमा आउने शत्रु गतेको प्रमोसनको लागि हो, किनकि यहाँहरूलाई जानकारी दिँदै हिँडेका छौँ। यहाँहरूकै लागि निर्माण गरेको फिल्म हो, त्यसले गर्दाखेरि यहाँहरूले नै सफल बनाइदिनु भयो, यहाँहरूले नै हेरिदिनु भयो भने हामीले योभन्दा पछि पछि पनि अझ राम्रा फिल्महरू बनाउँदै जाने सुअवसर प्राप्त गर्नेछौँ। त्यसैको लागि यहाँहरूलाई हामीले इन्भाइट गर्न आएका हौँ।
तिन पानेको तन नन लाग्यो झन नन, लागेन भने डाक्टर कहाँ गइहाल्नुहोस् है। तिन पानेको तन नन लाग्यो झन नन, घरै जाउँ कि यतै बस्छौ तिमी नै भन न, गए पनि सबभन्दा रमाइलो तपाईँलाई लागिरहेछ, मलाई थाहा छ, कतिवटा रुस्लन दन्काइसके। घरै जाउँ कि यतै बस्छौ तिमी नै भन न, गए पनि हिसाब मिलाउन नछोड्नु, कान्छीको भट्टीतिर आउन नछोड्नु। सबैले साथ दिनुपर्छ मलाई, प्लिज ट्र्याक प्लिज अलिक ठुलो बनाउनुहोस् है। Thank you so much. सन्दालाई बधाई दिन चाहन्छु र हाम्रो होटल एसोसिएसनको तर्फबाट अध्यक्षज्यू पाल्नु भएको छ, उहाँलाई पनि धेरै धेरै स्वागत गर्दै मलाई यो चिट दिनु होला।
टक्राउन चाहन्छु। म सर्वप्रथम आजको यो 17 गतेको प्रमोसनको लागि आउनुभएका सम्पूर्ण कलाकारहरूलाई म चितवनमा एउटा निजी क्षेत्रको तर्फबाट, सम्पूर्ण व्यवसायिक तर्फबाट म उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र उहाँहरूको यो जुन यात्रामा निस्किनु भएको छ, यो यात्राको पूर्ण सफलताको पनि कामना गर्न चाहन्छु। पछिल्लो समयमा हामी अहिले नेपाली चलचित्रमा पनि अत्यन्तै उत्कृष्ट चलचित्रहरू निर्माण हुने क्रम बढेसँगै दर्शकहरूले जसरी पहिला पहिला हिन्दी सिनेमामा जुन आकर्षण थियो, मलाई लाग्छ त्यो आकर्षण अहिले एकदम फर्केर नेपाली चलचित्रमा आएको हामीले महसुस गरिरहेका छौँ।
पहल शाहज्यू, आचल शर्माज्यू, जुन
दिनादिन एउटा उद्योगको रूपमा विकसित हुँदै गइरहेको सन्दर्भमा म यहाँहरू सबैलाई यो चलचित्रको पूर्ण सफलताको कामना गर्न चाहन्छु र यहाँहरू जति पनि यो बाँकी यात्रा छन्, पश्चिमतिरको यात्रा छन्, त्यो यात्राको पनि पूर्ण सफलताको कामना गर्दै पुनः आजको यो चितवनमा जसरी यहाँहरूले आफ्नो एउटा गन्तव्य बनाइदिनु भयो त्यसको लागि पनि म यहाँहरूलाई धन्यवाद दिँदै यहाँहरूको यो यात्राको पूर्ण सफलताको कामना गर्दै म बिदा हुन्छु। धन्यवाद।
यस होटल व्यवसायी सङ्घ चितवनका सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, पूर्व अध्यक्षज्यूहरू एवं व्यवसाय मित्रहरू र यो उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई होटल व्यवसायी सङ्घ चितवन र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै स्वागत गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रममा पाल्नुभएका हाम्रा कलाकारहरू, आज हाम्रो बिचमा हाँस्ने कलाकारहरू धेरै हुनुहुन्छ, तपाईँहरू मरिमरि हाँस्नुहुनेछ।
को लागि काफी हुनुहुन्छ। उहाँ स्टेजमा खडा भइदिए मात्रै पुग्छ सबै दर्शकहरूलाई। धन्यवाद दिपाश्री ज्यूलाई। त्यसै गरी पल शाह हाम्रो युवाहरूको ढुकढुकी नायक, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अहिलेका हाम्रा सबैका युवाहरूका ढुकढुकी भनिन्छ युवा, त्यसैले उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु हुन विनम्र अनुरोध गर्दछु पल शाहज्यूलाई। त्यसै गरी आँचल शर्माज्यूलाई पनि युवाहरूको ढुकढुकी नायिका हुनुहुन्छ, उहाँलाई पनि स्टेजमा आई हाम्रो स्वागतलाई ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। तपाईँहरूको ताली अलिक कमी पो भयो जस्तो छ, उहाँको लागि अलिकति जोरदार ताली गरिदिनु होला, कन्जुसाइ नगरिदिनु होला, कलाकारलाई ताली नै काफी हुन्छ। धन्यवाद। त्यसै गरी जुनो रिजालज्यूलाई पनि चर्चित गायिका हुनुहुन्छ उहाँलाई पनि स्टेजमा आई आफ्नो सम्मान ग्रहण गर्न हुन अनुरोध गर्दछु। उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु हुन विनम्र अनुरोध गर्दछु जुनो रिजालज्यू। धन्यवाद जुनो रिजालज्यूलाई। त्यसै गरी दीपक अधिकारीज्यूलाई पनि कलाकार हुनुहुन्छ, उहाँ दीपक अधिकारीज्यूलाई पनि स्टेजमा आई आफ्नो सम्मान लिन उहाँलाई पनि तालीले कन्जुसाइ नगरिदिनु होला। हाम्रो नारायणगढको यो शान हो भनेर जान्नु।
कमल शर्माज्यू।
हस्तान्तरण गर्दै म तपाईँ बिचबाट ओझेल पर्न चाहन्छु। धन्यवाद। लगत्तै तपाईँहरूलाई अलि यस स्टेजबाट थोरै पछाडि गइदिनु भयो भने कलाकारहरूलाई सजिलो हुने थियो, त्यसैले अलिकति 2-4 मिटर अलिक पछाडि गइदिनु होला अनुरोध गर्दै तपाईँबाट ओझेल हुन चाहन्छु। धन्यवाद। जय होटल सङ्घ।
हेलो, नमस्ते नमस्ते यहाँ सम्पूर्णलाई नमस्ते। म गायिका र आजको चाहिँ सञ्चालिका जुन रिजाल कामले यहाँलाई हाम्रो कलाकारज्यूहरू हुनुहुन्छ, त्यसैले गर्दाखेरि चाहिँ एउटा म पहिलो एउटा मेरो साङ्गीतिक कोसेली यहाँहरूलाई राख्दैछु, त्यसपछि अरू कलाकार फाट्टा फुट्ट आउनुहुन्छ यहाँ। यो के हो मैले अब जसलाई थाहा छ उहाँलाई भन्नु पनि जरुरी छैन, तर थाहा नहुन पनि सक्छ। थाहा छैन? थाहा छ? थाहा छ। थाहा नहुने कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त। एकजना दिदी हुनुहुन्छ, अरू बहिनीलाई पनि थाहा छैन। म थाहा नहुनेलाई अलिकति यो खाना हुन्छ हुँदैन त्यो नभनौँ, पुलिस दाइहरू पनि हुनुहुन्छ होइन, यसको चाहिँ अलिकति थाहा नहुनेलाई यो एउटा दिदी सुन्नुहोस् है, कता हुनुहुन्छ खोइ हात उठाउने अघि, यो एउटा तरल पदार्थ हो, बुझ्नुभयो नि, तरल पदार्थ हो। यसलाई कसैले त्यत्तिकै पनि खान्छन् पारखीहरूले, कसैले चाहिँ यस्तो नारायणीको पानी मिसाएर पनि खान्छन्। डाक्टरले चाहिँ अलिकति नखानु पनि भन्छ, तर थोरै खायो भने अमृत पनि भन्छ। जे पनि थोरै खाए अमृत, धेरै खाए विष। अनि यसले चाहिँ प्रेसर र अलिकति कोलेस्ट्रोल भएकोहरूलाई चाहिँ देखिसम्दैन, त्यसैले गर्दा त्यो चाहिँ नलिनु भन्छन्, डाक्टरले पनि नखानु भन्छ। र यसको विशेषता के हो, यसको चाहिँ साइड इफेक्ट के हो भनेर भन्दाखेरि तपाईँले थोरै खानुभयो भने खासै केही फरक पर्दैन, तर अलिक धेरै खानुभयो भने आँखा रमरम हुने।
गर्जियो, आकाशमा बिजुली चम्किँदै गयो, ऊ छिटो छिटो दौडिँदै थियो, जाँदा जाँदै झन् ठुलो हावा आएर धोती नै उडाएर लग्यो। धोती उडाएर लग्न साथ आकाशमा बिजुली चम्केछ। बिजुली चम्किन साथ उसलाई पनि झनक्क रिस उठेछ, आकाशतिर फर्केर भगवान्लाई गाली गरेछ, अरे भगवान क्या करता है यार, धोती उडाकर फोटो खिच्ता है। यस्तै एउटा स्टेजमा एउटा ऱ्याप गायक चढ्नु भएछ।
ऱ्याप गायक चढ्ना साथ यहाँहरूलाई थाहा छ नि, चढ्ना साथ काक्रा कुक्रुक परेर कलकत्ता खाइयो क्यास मेरो भाङ्ग्यो, काक्रा कुक्रुक परेर गाउँ।
Please welcome Paul sir and Aanchal Sharma, please.
नमस्ते, नमस्ते सबैलाई,
एकदमै ड्यासिङ ह्यान्डसम मेरो favourite actor Aanchal, please come.
नमस्ते सबैलाई।
Okay, आँचलजीलाई म माइक्रोफोन दिँदैछु।
हेलो चितवन।
अब एकैछिन पलजी र आँचलजीको स्टेज।
सबभन्दा पहिला आज नारी दिवस हो। नारी दिवसको उपलक्ष्यमा सम्पूर्ण नारीहरूलाई शुभकामना, किनभने नारीले हाम्रो फ्यामिली, हाम्रो समाजलाई चेन्ज गर्न सक्छ, होइन? त्यही भएर सबभन्दा पहिलो गार्जियन भनेको नारी हो, पुरुष पनि हो। सो नारी दिवसको शुभकामना दिन चाहन्छु सबैलाई। आज म चितवन आएको।
भनिदिया छ।
भन्दा के साह्रो के साह्रो छिल्लेको मान्छे।
के साह्रो हो नि त, के साह्रो च्वाक हो यो मान्छे त,
दाइ अलरेडी म चाहिँ बुक छु ल।
हो र भनेको। ए चिकन चिली, यो मान्छे त साँच्ची नै चिकन चिली जस्तै छ होला।
कस्ता
च्वाक चिकन चिली भनेको तिमी नै होला
मेरो बुढा पनि राम्रा छन् कि दाजु।
रामचन्द्रे।
भन्दा
भनिदिया छ। यहीँ चितवनकै हो क्या अरे?
भन्दा।
Thank you बहिनी जुनुलाई धेरै धेरै धन्यवाद।
Thank you so much भाइ।
मिठो एमसी गर्ने, एकदमै राम्रो प्रफुल्ल, अति आदरणीय पूजनीय ढुगने चितवनवासी, मेरा अत्यन्त प्यारा चितवनवासी तेरे दिने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा I love you. केटीहरूले मात्रै गरे यार, केटाहरूले त फर्काउँदै फर्काउन, सबैलाई हो यो, केटाकेटी दुइटैलाई हो। I love you भने माया गर्छु भने त हो नि यसको सही अर्थ। एनिवे, हामी यहाँ किन आएको, कसरी आएको, के को लागि आएको भन्ने कुरो सबै जानकारी गरेर तपाईँहरूले जानकारी पाइसक्नु भएको छ। हामी हिजो हेटौँडाबाट यो 70 गतेको प्रचार प्रसारको लागि, देश दौडाको लागि हामी निस्किरहेका छौँ। हिजो हेटौँडा पनि एकदम भव्य र सभ्य कार्यक्रम भयो। आज चितवनमा पनि 25-30 जना पत्रकार भाइहरूसँग हाम्रो इन्टरेक्सन, त्यो अन्तर्क्रिया कार्यक्रम भयो र देशभरि संसारभरि एकै तिथि चैत 9 गते 70 गते प्रदर्शनमा आइरहेको छ। दर्शकहरू भने भगवान हो, भगवानको लागि प्रसाद चढाइदिएका छौँ। तपाईँहरू बोल्ने भगवान हो दर्शक भनेको, हामी कलाकारहरूको लागि फुलाएको होइन, यो यथार्थ इङ्ग्लिस।